वामपन्थीहरूले बहुमतको सरकार बनाउने भएपछि मुगुमा भारतले फेरी नाकाबन्दी गर्ने हल्ला चलेको छ। त्यसैले मुगुवासी खाद्यान्न जोहोमा जुटेका छन्। केही दिन यता साल ट्रेडिङ कर्पोरेसन वितरण केन्द्र मुगुमा नुन जोहो गर्नेको भिड लागेको छ। नुन समेत भारतबाट आउने भएकाले भारतले फेरी नाकाबन्दी लगाए नुन खान नपाइने डरले नुनको जोहोमा जुटेको छायानाथ रारा नगरपालिकावासी बताउँछन्।
भारत नाकाबन्दी गर्ने भन्छ, त्यो भएर पनि नुन लिनु पनि अब सबजना यो जनताले गाउँ गाउँमा हल्लै छ, छ्यापछ्यापी छ, नाकाबन्दी गर्ने भन्छन्।
सामान्य अवस्थामा नुन खरिद गर्न दिनमा 8 देखि 10 जना मात्र केन्द्र पुग्दथे। उनीहरू बढीमा 20 केजी नुन लिएर फर्कन्थे। तर अहिले नुन वितरण केन्द्रमा हरेक दिन भिड लाग्ने गरेको छ। साल ट्रेडिङ कर्पोरेसन मुगुका अनुसार नाकाबन्दीको हल्लाका कारण अहिले दैनिक 80 क्विन्टलसम्म नुन वितरण भइरहेको छ।
एक हप्ता 10-12 दिन भयो, अहिले मान्छेको भिड एकदमै छ। कम्तीमा नि 50 क्विन्टलदेखि लिएर 80 क्विन्टलसम्म नुन अहिले वितरण भइरहेछ एक दिनमा। दुई हप्ताको लगभग 10-12 दिनको एभरेजमा हाम्रो कति भनेपछि 300 क्विन्टल नुन बिक्री भएको छ।
कर्पोरेसनले आयोडिन युक्त नुन उपभोक्तालाई प्रति केजी 9 रुपैयाँमा वितरण गर्दै आएको छ। जुन नुन भारतबाट आउने भएकाले भारतले नाकाबन्दी लगाए नुनको हाहाकार हुने आशंकाले मुगुमा नुन जोहो गर्नेको संख्या बढेको हो। अनावश्यक हल्लाका कारण सर्वसाधारणलाई दुःख दिनु गलत कार्य हो, किनकि भारतले नेपाललाई नाकाबन्दी लगाउनु पर्ने कुनै कारण छैन। त्यसैले निराधार हल्लाको पछि लाग्नुभन्दा सर्वसाधारणले पनि यथार्थ बुझ्न आवश्यक छ। न्यूज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।